अहिलेसम्म तिमीहरूले जे बोलिस्, जे गरेर गइरहेछ, त्यसमा गर्ने भने त म काहीँ पनि पुग्दिनँ, केही पनि हुँदैन। यो चिया खाए, कप सक्यो, ला फुटाए, के भयो? के भयो? के भयो? दाइ, चाक कोट्याएर सुँघ्नु भएको छ अरे। पहिला एक दुईचोटि सानोमा हल्का हल्का एकचोटि त्यस्तो चाहिँ गरेको यार भाइ। अहिले त डागे हो भाइ, अहिले त डागे हो, डागे हो, अहिले त डागे हो, अहिले त। क्या मिठो स्मेल आउँछ यार भाइ, मलाई यो डागेको स्मेल हो। अनि आफ्नो नि फेरि आफ्नो आफ्नो आफ्नो। अनि काकीको पनि मनपर्छ हौ, काकीको पनि दामी लाग्छ यार भाइ, दामी लाग्छ यार। के भएको, के खालको यार त्यो? राम्रो देखिने सुहाउने ठिक्क ठाउँमा किन हान्नु? मलाई जहाँ मन लाग्यो त्यहाँ हान्छु। पहिल्यै सोच, जमानामा सोचेको मैले फेस ट्याटु, जमानामा सोचेको। लु मलाई यहाँ हान्नु मन लाग्यो, म के गर्नु त? मलाई यहाँ हान्न मन लाग्यो, म के गर्नु लु भन त? मासाले।
दंड पकड़ के तराजू की तरह उठाऊंगा ना, तो ये बकचोदी नहीं करेगा तू, समझे?
मुजीहरू धेर बोल्छ माचिक्ने। मलाई हान्नु मन लाग्यो यहाँ, तिमीहरूको के भयो? के पोलो माचिक्ने? यहाँ पनि हान्न मन लाग्यो अरे। त माचिक्नेले आएर मलाई हेर्छेस्? त माचिक्नेले मलाई के गर्छेस्? रन्डी साला धेर बोल्छ। अति नै गर्छ यार। अचार उनीहरूको किन्नु अरे, अनि चाख्नु अरे, अनि पुरा रिभ्यू दिनु अरे। बरु मेरो चुसेर रिभ्यू दे न एकचोटि। आइज चुस अनि रिभ्यू दे। चुस त, खप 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 हाल अनि रिभ्यू दे न एकचोटि, कस्तो रहेछ भनेर। पल्किन्छेस्। गुलाबी आँखे। दाइ पैसा हालिदिनु न, भोलि पेट्रोल हाल्नु छ अरे। अनि माचिक्ने भएको पैसा यहाँ पठाइरहेछेस्। राँडी, राँडी, राँडी। तेल हाल्ने पैसा चाहिँ यहाँ पठाएर अनि म तँलाई फेरि यही पैसा फिर्ता पठाउनु? रे रन्डीको छोरी सिरी माचिक्ने। हट राँडी, हट। जहिले बोल्छ यार। हेर्न फेरि नआएको जान।
Kelon tipped 50 rupees. W words hey dai. रमाइलो गर्नु लागेको हो।
कस्तो चित्त दुख्छ भाइ, कस्तो चित्त दुख्छ, चित्त दुख्दैन भाइ मलाई चाहिँ। यहाँ आएर मैले कति चाहिँ के गरेको छैन, आएर यहाँ गाली गर्छिस्, के गर्छिस्, मैले कहिले के चाहिँ गरेको छैन भाइ। आएर सबैलाई हँसाउने के गर्ने काम गरेको छिस्, तर तिमीहरू मुजीहरू कहिले केही गर्दैन। अलिकति केही भन्यो तेरो चित्त दुख्ने, अलिकति केही भन्यो तँलाई नराम्रो लाग्ने, अलिकति केही भन्यो तेरो चाहिँ पुरा सबै प्राणै गइहाल्ने भाइ। म नराम्रो भाइ, दुनियाँलाई नचाउने हँसाउने काम गर्ने म नराम्रो भए भाइ आज आएर। हो, एक्टिङ चाहिँ यसलाई भन्छ। तपाईँको कन्डो देखाउनु न मलाई एक दिनको लागि, कन्डो दिनु न एक दिनको लागि। के गर्छस्? मेरो कन्डो लगेर बेच्छस् होला होइन? अनि मैले कन्डो फिर्ता लिँदा त त्यो त पुरा त्यो फ्यात्त भएर फिर्ता दिन्छस् होला होइन? यो कन्डो जस्तो लान्छस् त्यस्तै सरक्क फिर्ता दिन्छस् भने लैजा भाइ, दिन्छु। तर यो कन्डो लगिस् अनि फिर्ता दिँदाखेरि यो कन्डोमा यो कन्डोको साइजको दुलो ठुलो छ या भएको छ, हो यस्तो छ भने पाप्दा हो छ भने भाइ हुँदैन भाइ। मलाई फेरि म भाइ त्यो के तर मलाई त्यस्तो मन पर्दैन, त्यस्तो मन पर्दैन भाइ, त्यस्तो मन पर्दैन भाइ मलाई। मलाई नचिनेको मान्छेहरू होस् हो त्यस्तो मनपर्छ। म कहाँ गएको? ल, म के लिन गएको थिएँ यार? ए, मेरो सामान आएको छ।
RR tipped 50 rupees. Dai twerk please.
हाँ? के गरेछ यार? राँडे, सबैजना राँडे हो मेरो लागि, सबैजना राँडे हो, सबैजना रन्डी हो भाइ। यो शब्दै कमन बनाइदिने भाइ, यो शब्द नराम्रो शब्द नै नहोस् भाइ। अब होइन, केटीहरूले त्यही त हो त, I'm a bad bitch भन्छ नि होइन, म चाहिँ एकदम खत्तम गइ गुज्रेको रन्डी भनेर हो, त्यो भन्नु नर्मल होस् क्या, बुझिस्? के हो I'm a bad bitch भनेको के हो? म चाहिँ एकदम गइ गुज्रेको भालु भनेको, बुझिरहेस्? अनि इङ्ग्लिसमा यिनीहरूलाई I'm a bad bitch भन्नु चाहिँ ओभर हो यिनीहरूलाई होइन। अनि त्यो ओए गइ गुज्रेको भालु भनेर बोला त, ओए गइ गुज्रेको, ओए ओए गिरेको रन्डी भनेर बोला त लो मार्छ। यिनीहरू डबल स्ट्यान्डर्ड नि, यिनीहरूलाई बिच भनेको सुन्न मन छ क्या, तर कसको मुखबाट कसरी भन्दैछ भन्ने चाहिँ यिनीहरूले अनि सुनेपछि डिसाइड गर्छ क्या, म यसमा अफेन्ड हुँ कि नहुँ भनेर। स्ले बिच भन्यो भने ठिक छ हो, बिच भन्यो भने ठिक छैन।